हाल 47 लाख नेपालीहरू वैदेशिक रोजगारीमा छन्। ती 47 लाख नेपालीहरू वैदेशिक रोजगारीमा भएका कूटनीतिक नियोगमा गएका राजदूतहरू भिसा व्यापार, पैसा कसरी कमाउने, एनआरएनएसँग जाँड रक्सी खाएर डिस्को हुँदी रमाइलो गर्ने बस्नेछ। भारत पछाडि सबैभन्दा बढी नेपाली युएमा छन्, युए पछाडि सबैभन्दा बढी नेपाली साउदीमा छन्, साउदी र मलेसिया, कतारमा छन्। ती देशका राजदूतहरूले नेपालीका लागि कहिले पनि काम गर्दैनन्। तिनीहरू म्यानपावर व्यवसायीसँग, बिचौलियासँग अथवा त्यहाँका एनआरएनएहरूसँग मिलेर भिसा व्यापार गर्छ। तिनले नेपालको कूटनीतिकमा के काम गर्छन्? त्यो कसले पठाएको? तपाईँकै राजनीतिक दलले पैसा खाएर त्यहाँ गएर यति पैसा उठाएर आइजो, यति पैसा लिएर आइजो अथवा यति पैसा दिएर राजदूत भएर जा, कन्सुलर भएर जा, श्रम सहचारी भएर जा, एम्बेसीमा काम गर्न जा भनेर पठाएका कर्मचारीले त्यसले पैसा नउठाएर के गरोस्? अब नेपालकै राजनीतिको सबभन्दा व्यथिति भनेको राजनीतिक नियुक्ति। राष्ट्र ब्याङ्कको गभर्नरदेखिको लस्कर हेरौँ न, राजनीतिक नियुक्तिमा कति विकृति छ। गभर्नरलाई मन लाग्दी गरिदिन्छ, उसलाई जे मन लाग्छ त्यही गर्छ। त्यो 20, 15, 16 वर्ष गरेर काम गरेर आएको कर्मचारीसँग योजना छ, लक्ष्य छ भने केही लाग्दैन। हरेक राजनीतिक नियुक्तिले त्यति विकृति, विसङ्गति र पैसा कमाउनतिर मात्रै लागेको छ। एउटा गभर्नर हुँदा 4-5 खर्ब पैसा चाहिँ कमाएर जान्छ भनेर ब्याङ्कका मान्छेले, त्यो क्षेत्रका आर्थिक ब्याङ्क वित्तीयका मान्छेले बताउँछन्, अप्रत्यक्ष रूपमा अफ the record बताउँछन्। अरू क्षेत्रको कुरै छोडिदिउँ, सामान्य ठाउँमा कोही व्यक्ति राजनीतिक नियुक्ति भयो भने उसले उग्रधाई ठगेर जान्छ, उग्रधाई पैसा कमाएर जान्छ। त्यसको खोजी अख्तियार दुरुपयोग अनुसन्धान महाआयोगमा हुन्छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धानमा को छ? राजनीतिक नियुक्तिको मान्छे छ। अहिलेका अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख प्रेम राईमाथि भ्रष्टाचारको क्वेसन उठिरहेको छ। उनलाई तपाईँहरूले जवाफ माग्न सक्नु भएन। उनले के जवाफ दिन्छन्? उनी नै त्यही राजनीतिक संयन्त्रबाट आएर गएका छन्। निष्पक्ष, साँच्ची काम गर्न सक्ने र योग्य व्यक्ति युवाहरू ती क्षेत्रमा लगिदिनु भएको भए आज यो दुर्दशा आउँदैन थियो। नेपालमा दुर्दशा भित्ताउने सबैभन्दा ठुलो हात तपाईँहरू। सडकमा अहिले पनि तपाईँ केपी ओली प्रधानमन्त्री भएपछि 40वटा समूहहरू सडकमा थिए। कतिलाई उहाँले दबाउनु भयो, उनले प्रहरी शक्ति प्रयोग गरेर दबाए, कतिलाई ज्यान मारे, कतिलाई हरेक थोक गरे। तर उनको अन्तिम विध्वंस भनेको जेएनजीका झन्डै 72 जना युवालाई गोली हानेर मारे। अहिले पनि 60-70 जना हस्पिटलमा उपचारत छन्। यिनीहरूको रगतमा लतपतिएर प्रधानमन्त्रीको कुर्सीमा आएकी सुशीला कार्कीले पनि जेएनजी ग्रुपको कुनै पनि समूहको सम्बोधन गरेकी छैन। उनले आफ्नो तरिकाले हर्क साम्पाङलाई गृहमन्त्री बनाउने, फल्नालाई मन्त्री बनाउने, ढिस्कालाई मन्त्री बनाउने, त्यहाँ मन्त्री बनाउने भन्दा अन्ततिर उनले ध्यानै दिएकी छैन। अब भन्नुहोस्, देशको मुहार कसरी फेरियो? जेनजी पुस्ताले आन्दोलनको आँधीबेरी ल्याए, परिवर्तन गर्दै विश्वमा उदाहरण भयो, तर त्यसको क्रेडिट कसले खाँदैछ? तिनै राजनीतिक दलको पहिला भर्ती केन्द्र, तिनै राजनीतिक दलको सिफारिसमा जागिर खाएर अथवा तिनै राजनीतिक दलका आसेपासे पुगेका छन्। अब तिनै आसेपासेले एमाले, काङ्ग्रेस, माओवादी, रासपा भन्दा फरक काम के गर्लान् त? यो जेनजी पुस्ताले मूल्याङ्कन गर्नुपर्छ र आवाज र खबरदारी गरिराख्नुपर्छ।